बाइकमा चारजना। यो बाटो चाहिँ थलीको हो, बवाल छ बाटो पनि। अब क्यामेरा क्वालिटी चाहिँ यस्तै छ है, जस्तो छ राम्रै छ। अब हामीलाई माथि पुगेपछि देखाउँछु है, अलि हतार हतार छ क्या, 5 बजिसक्यो, त्यही भएर हो। अब अलिकति माथि पुगेपछि सब्बर माछा मार्दा देखाउँछु होला। अब हेरौँ के हुन्छ। गोकर्णतिर हो यता चाहिँ। ल अलिकति माथि पुग्यो। क्यामेरा चाहिँ के हो यो, आलु जस्तो छ। यत्रो यहाँ बोका छ, फेरि यहाँ फोनै फोन छ, फोनै फोन देखिन्छ, फोन फोनै फोन। ल गाइस, यो चाहिँ अहिलेको दुईजना मान्छे हो। कुदायो, राजकुमार कार्कीको फ्यान हो यो। ल क्या दामी देख्यो है अहिले चाहिँ फेरि। अलि चिसो चिसो पनि मौसम भयो। यो चाहिँ जङ्गल सङ्गल छ यता चाहिँ। अनि यता चाहिँ हामी छौँ। अब अलिकति माथि पुगेपछि भन्न मिल्दैन, अब त एकैचोटि माछा मार्ने ठाउँमा। Okay, bye bye. यो राजकुमार कार्कीको फ्यान चाहिँ हामी चाहिँ जाँदैछौँ रमाइलोको साथ। यस्तै हुन्छ उकालोमा गाडी, त्यो नदेखाउँ होला, दुःख भएर होला मान्छेहरूलाई, आफूले आफू नदेखाएर राम्रो छैन होइन। हरियाली नगर हो यो चाहिँ। अब यहाँबाट माथि चाहिँ थली हो। नजानु नजानु नजानु, यस्तोमा जानु हुँदैन गाईहरू, यस्तो बिचबाट चाहिँ। तर हामीलाई चाहिँ इमर्जेन्सी भएर है, इमर्जेन्सी भएर। यता चाहिँ फेरि कत्रो ग्राउन्ड छ है, थलीको ग्राउन्ड हो यो चाहिँ। उता थलीको ग्राउन्ड हो यो, के हो यो भन्नुहोस्। अनि यता चाहिँ छ हाम्रो, पुलिस चौकी। र अब यताबाट तलतिर गयो भने साँखुतिर पुगिन्छ। साँखु काकल फेरि जानु पऱ्यो भने यतातिर जाने हो। यो अगाडि कार पनि हाम्रै हो, यो कार उसको हो। ऊ चाहिँ पछाडि बसेर हिँड्छ, कार चाहिँ उसको हो। यो अगाडि भमिट हुन्छ अरे क्या कारमा, त्यही भएर। ऊ त ट्र्याक्टर चाहिँ मेरो हो। जङ्गल हेर्नुहोस्, जङ्गल जङ्गल। ओएमा कसम यार, यहीँ त खोला, यहीँ त छ नि खोला, यहीँ रहेछ त माछा मार्ने ठाउँको बवाल। यहाँनिर कस्तो धुलै झर ठ्याक्क थाल्ने ठाउँ रहेछ। ओए यहीँ मारिदिउँ। ल हेर्नुहोस् भ्यू। आम्मामामा, ए। ल गाइज, माछा मार्ने ठाउँ आयो, माछा मार्ने ठाउँ आयो।
खुट्टै छ, यता खुट्टै छिर्दैन, के माछा मार्नु?
जे पाइ नभन् न, कस्तो माछा पर्छ आजको। फिसर
म चाहिँ पुलमाथि बसेर हेर्छु ल।
फिसर सर, फिसर ढुङ्गा हेर्नुहोस् है गाइजहरू, रिटर्न जानुपर्छ बाइकको लागि, एउटाले हुन्छ हौ। झुल्ल्याउनु है। माछा मार्ने मान्छे।
माछा मार्ने मान्छे तिमीहरू, म त हेर्ने हो।
होइ आहोइ आहोइ, खोलाको आवाजसँगै माछा मार्दाखेरि झुल हाल्ने तरिका सिकाउँदैछु है अब हामी। मास्टर हुनुहुन्छ, माछा मास्टर।
उता
मास्टर झुल हाम्रो छ यतिको। अब हामीले यो माछालाई हो त्यतिकै त्यतिकै हुन्छ, यतिकै हुन्छ।
झुलको हो यो
पहिला राख्नु मिलाने होइन,
यतिकै सानै
उहाँ राख न।
पुरै राख्ने कि मजाले झुलाले च्यापेर राख्ने कि।
अँ अँ
अनि अहिले हेर्नु न, अहिले एकछिनमा 5 मिनटमा हेर्नु
कहिले भरे हेर्नु कता राख्ने कता
अँ उता जाऊ नि तिमी।
उता जानु
पुरै यो यहाँ यो खाल्टोतिर पुरै राख्ने कि।
अँ अँ
अब यसरी पहिला देखा त कस्तो कस्तो रहेछ।
हेर्नुहोस्, माछा मार्नलाई हामी तत्पर छौँ। म चाहिँ क्यामेराम्यान।
साथी तिमी हिरो नबन न, यहाँ आएर हाल।
यता
ल
ढुङ्गालाई ढाकिदिनु
त्यस्तो होइन भने हो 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 हो।
उता उता चाहिँ राख्नु उता।
अलिक तल्लोबाट उता राख्नु।
अँ अनि यो पानी चाहिँ यहाँबाट जानु पऱ्यो क्या।
मान्छेले ढुङ्गै पकाउँछ रहेछ, के ढुङ्गा लिएको मैले? लु ढुङ्गै ढुङ्गा पऱ्यो। अब च्याप्ने भएन नि, कस्तो खुसी भेटेर रहेछ।
च्यातिन्छ ढुङ्गा निकाल्थ्यो। ओइ साथी, ठुलो ढुङ्गा देखेर तिमीले
होइन, यसले अटिन्छ होला भन्ने
त्यो ढुङ्गा त्यहाँ हाल्ने होइन हौ, उहाँ हाल्नु न, यहाँ पहिला यहाँ हाल्नु त, यहाँ हाल्ने पहिला ढुङ्गा गाइजहरू।
खोइ पख पख यस्तो छ रन्डीको भए
ओइ ओइ
झुल च्यात्यो भन्दैछु।
त्यही भने यार, किन छोड्दै यार?
च्यात्यो
अर्को पनि गएर च्यात्यो।
च्यातिँदैन त मुला।
अब माछा त जान्छ दुलाएर।
गाइजहरू यो मुख छाडा होइन, यसले गीत गाओ। ल ठिक छ, ल ठिक छ।
त्यो नहाले त्यो पाइले आम्मा
केमा हालेको थियो भ्लग चाहिँ केटाहरूले? यही
युट्युबमा
ओइ
ए युट्युबमा हालेको थियो।
अब यो बिच बिचमा खोइ छोड त म उता जान्छु।
यता आइपुग्छ कहाँ च्यात्यो मुजी प्यार प्यार गरेर यसरी माछा बस्दैन क्या राजा भन्ने यार, साँच्ची भने
पख न अहिले तिमी।
कसम भने बुझ्यो भाइ। हामीले के गर्नुपर्छ थाहा छ? मलाई एउटा आइडिया भनौँ। हामीले यहाँदेखि मुनि यो ढुङ्गा मुनि यसरी हाल्यो भने चाहिँ बस्छ क्या माछा।
होइन होइन, ए होइन होइन, तलै जान्छ क्या यो झुल।
यसरी त गइहाल्छ नि माथि माथि।
यसरी गर न ठुलो
हेर त पानी नै बगेर
हेर्नुहोस् है, हेर्नुहोस् है गाइज। अब चाहिँ हामी चाहिँ माछा मार्ने ठाउँमा है, टक्कै माछा मार्ने ठाउँमा माछा पनि झुलसुल नै थापिसक्यो। अब माछा चाहिँ कति पर्छ भन्ने कुरा चाहिँ थाहा छैन, अब एकछिनमा थाहा हुन्छ त्यो चाहिँ। अब माछा कति पऱ्यो त भनेर हामी खोजी तलासमा छौँ र अब हामी हेर्दैछौँ।
हेर्दैछौँ। हेर हेर, यहाँ माछा चाहिँ छैन।
हेर्नुहोस् हेर्नुहोस्, झुल झुल थाप्ने महान महान व्यक्तिहरू।
फर्क्यो, यहीँबाट फर्क्यो भने हो। तँ आफैलाई भन्नु, मैले कहाँ थाहा।
माछा हेरौँ न, माछा हेरौँ न।
म त यहाँ चाहिँ भुँडी थाप्न मुली बनाइदिइहालेँ।
ल बबाल भयो।
ढिस्को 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 भनिदिइहालेँ।
ल झुलले उहाँ ऊ नै उठाइसकेको छ, पानी चाहिँ उता गइसकेको छ।
फोहोर गरेँ कि
हेर्नुहोस् हेर्नुहोस्, देख्नुभयो माछा?
माछा परेछ।
अझ माछा बवाल पऱ्यो। र अब हामीले चाहिँ धेरै माछा त्यो झुले चाहिँ छोडिदिने।
मै र त्यो बाइक
Pack up pack up pack up pack up pack up pack up.
ल्याएर तर कसले हाल्नु त्यो कुङ कुङ गरेँ।
ल
के माछा
आहा क्या मजा आयो आज त, हट लास्टै मजा आयो। राम्रो राम्रो राम्रो, यत्रो मजा त जिन्दगीमा आएको थिएन होला। First time, first time forever. हामी चाहिँ अब हिँडिसक्यौँ। प्याकअप प्याकअप, आजलाई रात पऱ्यो। अब भोलि चाहिँ हामी यहाँ ल्याएर झुल थाप्छौँ। आजलाई चाहिँ यति नै, डबल बनाएर हो। र हेर्नुहोस् यहाँको भ्यू यस्तो छ, रातिको भ्यू चाहिँ बबाल रहेछ है यहाँ। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। आजलाई चाहिँ अब रात पऱ्यो, अब के माछा मारेर माछा नि परेन आज, पानी परेर खोला ठुलो भएछ, अब खोला सानो भएपछि माछा पर्छ होला। त्यही माथि आज माछा मार्ने महान व्यक्ति चाहिँ उहाँले मार्नु भएन, त्यही भएर हेर्नुहोस् उहाँको मुख, हेर्नुहोस् मुख, उहाँको मुखलाई कति शब्द गाली गर्न चाहनुहुन्छ, गर्नुहोस्, भरपुर गर्नुहोस्। अर्को माछा मार्ने बल्छी धुर्वे उहाँबाट झुलको साथ आउँदै हुनुहुन्छ भने एउटा माछा मार्ने बल्छी धुर्वे खुट्टा धोइसक्नु भयो र अर्को बल्छी धुर्वे ऊ घर जान रेडी भने म भ्लगर चाहिँ भ्लगिङको कार्यमा सुरु निरन्तरता दिइरहेको छु, म चाहिँ होइन।
म पनि बल्छी ध्रुवे नै हो, म पनि झोला बोकेर।
ल गाइज, अब चाहिँ हामी निस्किसक्यौँ र आजलाई चाहिँ खासै माछा मारै भएन, त्यसै रमाइलोको लागि जस्तो भयो। अब चाहिँ हामी चाहिँ बिदा लिन चाहन्छौँ। हजुरहरूलाई म एकचोटि माथिबाट चाहिँ भ्यू कस्तो छ त माथिबाट भ्यू, पुलको भ्यू। यहाँबाट चाहिँ हाम्रो यो चाहिँ हाम्रो स्पट हो, fishing spot,
Fishing spot not, ऊ चाहिँ fishing spot.
fishing expert, fishing spot.
Yes.
Come on come on come on, ए बोक न यत्रो सामान।
फोटो खिच्छ माथिबाट।
ल हेर्नुहोस् गाइज, उसको फोटो खिच्नु पर्ने भयो। ल ल ल
ए अलि यताबाट खिच्छ।
पानी धमिलो बनायो अनि
ल गाइज, अब आज चाहिँ हामीले चाहिँ भ्लग यहीँ स्थगित गर्दै र आज चाहिँ हाम्रो खासै भएन। यो चाहिँ यसको स्टाइल अर्को बल्छी भएन। गाइज, यसले फेरि इज्जत लुट्यो। यसलाई कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हेर्नुहोस् यहाँ अर्को लट्ठी बोकेर फिसिङ गर्ने यहाँबाट।
फिसिङ गर्ने
हामी माछा मात्र मार्छौँ भनेर गाइज हेर्नुहोस् यहाँ उसले के हान्छ अब।
हेर्न पहिला
आर्मी पनि छ क्या हाम्रो, माथि यस्तो उफ्रेर दिइरहेको छ।
अलिकति अप्ठ्यारो हुन्छ अलिक यो यस्तो कस्तो छ हेर्नु
रेडी सेडी, राम्रो छ राम्रो छ। ल ल ल हान न पहिला छिटो, चार्ज छैन।
अर्को बनायो।
1 2 3।
1 2,
We are
मजा आएन मजा आएन। यत्रो जोस देखाउँदा त भुसालले हानिदिन्थ्यो होला।
अलिकति जम्प गरेर अनि
ल गाइज हेर्नुहोस् कति हानिदिन्छ त अब।
हान्नु सक्दैन म चाहिँ पुलाउँछ मैले।
99, 100,
सक्दैन दुईवटा हान्यो।
105, 206, 27.5। ल गाइज यस्तो हान्छ। अब बाइक चाहिँ यहाँ छ है।
ओ बुझ्यो भाइ, मेरो फोनले त कसले फोन गरेको थियो?
ल भ्लग सकाइले भुषणले किन गर्नु हिरो हन्डा
यो बाइक चाहिँ कुन हो? यो बाइक चाहिँ एक्सट्रिम बाइक रहेछ है। ल ल अब आज यति भन्दै हामी बाई बाई भन्छौँ।
भयो क्या कति।
बाई भनौँ, बाई बाई बाई।
लु बाई।
ल।